हो, welcome welcome. लु, सबैजना इन्जिनियर हुनुभएछ, बधाई छ। यहाँ हाम्रो मनकुमारी म्याडम जस्तो देख्छु। तपाईँ पनि सिनियर इन्जिनियर भएर आउनुभयो यहाँ? ए, अर्को इन्जिनियर यहाँ रहेछ नि त फेरि। हो।
होचो चाहिँ अलिक अगाडि बस्नुहोस् है।
होचो अलि अगाडि।
सरले भने अलिकति आउनुहोस् न, तपाईँहरू आउनुहोस्, आउनुहोस् न।
होचोलाई अलि अगाडि लगाइदिउँ न। सामुना, तिमी अगाडि बस ल। आमामामामा, यो अनुहारहरू हेर्दा त सबै इन्जिनियर जस्तो देखिन्छ त।
पुगिसक्यो।
हजुर, यति नै होला सर अहिले।
सबैजना हाइड्रो पावरको बारेमा कति थाहा छ तपाईँहरूलाई? पढ्नु भएको छ कि? ड्रइङ थाहा छ? यो चाहिँ हाम्रो कन्स्ट्रक्सन ड्रइङहरू प्रिन्ट गरेर राखेको है, प्रोग्रेस ट्र्याक गर्नलाई। अनि हेडवर्क्स भने चाहिँ के भन्छ होला? नेपालीमा पढ्नुहुन्छ कि इङ्ग्लिसमा पढ्नुहुन्छ? नेपालीमा। नेपालीमा। यता छेउमा यो प्रोग्रेस छ, यहाँ सेड्युल छ है। त्योहरू चाहिँ एकचोटि तपाईँहरू सरसर्ती हेर्नु कि, अनि के बुझ्नुहुन्छ अनि सोध्नु न है, हुन्छ?
बरु सर्टकटमा भनिदिनु हजुरले भने त्यही छिटो हुन्छ।
सुरुदेखि।
किनभने के भने अब मेरो
सरसर्ती त्यही भनिदिनु सर।
इङ्ग्लिसबाट भन्दा पनि अलिअलि त्यस्तो धेरै।
क्याच गर्छ सर।
इङ्ग्लिसबाटै भनिदिनु हुन्छ।
तपाईँहरूलाई सरसर्ती बुझाउनु पर्दाखेरि चाहिँ कस्तो हो कि सिधा हिसाबमा बुझाउनु है, सोझो हिसाबमा। हाम्रो यो तम्बर नदी यहाँनिर छ है, यो पोइन्ट हो। यहाँबाट चाहिँ हामीले यसरी यो चाहिँ पाइपबाट चाहिँ यहाँ पहिला चाहिँ के गरेको छ भने टनेलमा भित्र पानी छिराएको छ। यहाँबाट चाहिँ यो पाइप हो। हो, पारिबाट तपाईँले त्यो ठुलो एउटा बिल्डिङ देख्नु भएको छ होइन? त्यहाँबाट कसरी आएको छ भने यसरी यहाँबाट पानी यहाँनिरसम्म चाहिँ पाइप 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 देख्नुहुन्छ। यहाँबाट चाहिँ पानी ठ्याक्क भित्र छिरेको छ है। यहाँबाट यतिसम्म गइसकेपछि के गर्यो भने हाम्रो त्यहाँ ठुलो टनेल भयो, पानी छिर्ने टनेल भयो यो होइन। यहाँबाट चाहिँ यसरी तिनवटा टनेलबाट यसरी पानी छिर्छ। त्यही पानी तिन ठाउँबाट भाग गर्छ है एउटै पानीलाई। अनि यहाँ चाहिँ ठुलो ठुलो तिनवटा चाहिँ खाल्टाहरू बनेको हुन्छ। यसलाई चाहिँ सेटलिङ बेसिन भन्छ है। सेटलिङ बेसिनको हाइट भनेको चाहिँ लगभग लगभग तपाईँको 6 तला 7 तला जतिको जत्रो हुन्छ खाल्टो, त्यत्रै हुन्छ। यहाँ चाहिँ हामी पानी जमाउँछौँ, त्यो तिनटै पानी जमाउँछ। अनि भित्रको भएको बालुवाहरू सबै यहाँ फ्याँकिदिन्छ है। फ्याँकिदिइसकेपछि फेरि यो तिनटै पानी एकै ठाउँमा यहाँ त्यसको पानी पनि, यसको पानी पनि, त्यसको पानी पनि, फेरि तिनटै टनलको पानी यहाँ ल्याएर एकै ठाउँमा आउँछ है। त्यसपछि चाहिँ यहाँबाट सर टनल एकैचोटि यहाँ गएर यो 3.5 किलोमिटरको छ, 3 किलोमिटर चाहिँ यहाँ सुरुङ है, सुरुङै सुरुङको पानी। तपाईँ तल थुम्बामा जाँदाखेरि ठ्याक्क माथि डाँडामा नि एउटा घर देख्नुहुन्छ होला, पाइप जस्तो है। हो, यो पानी यहाँनिर आएको हुन्छ है। यो एउटा भल्भ छ, अनि यहाँबाट त्यो एउटा पेनस्टक पाइप भन्छ, त्यो कालो पाइप हुन्छ, त्यसलाई चाहिँ पेनस्टक पाइप भन्छ है। यो पेनस्टक पाइपबाट चाहिँ हाम्रो यो चाहिँ कन्ट्रोल बिल्डिङ भनेको जहाँ चाहिँ पावर हाउस हो, यहाँनिर चाहिँ यो पानी पुग्छ। पानी पुगिसकेपछि के भने यसबाट चाहिँ चारवटा यहाँ टर्बाइन हुन्छ हाम्रो। यो पानीलाई चाहिँ चारवटा फेरि के गर्यो भने पाइपमा डिभाइड गरेको हुन्छ है।
त्यो अघि हेऱ्यौँ नि हामीले।
हेऱ्यौँ।
हेर्नु होइन? हो, यो पानी चाहिँ आएपछि चाहिँ यसले के गर्छ त, टर्बाइनको पानीले चाहिँ यसरी घुमाउँछ, रोटेट गरिसकेपछि त्यहाँबाट इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। अनि त्यसपछि यहाँको पानी चाहिँ फेरि पम्प गर्दै जान्छ। यहाँदेखि यहाँसम्मको पानी मात्रै खाली हो, यहाँदेखि फेरि पम्प गर्दै जान्छ। नर्मल त्यस्तो सिम्पली बुझ्दाखेरि है। अब यहाँ जमाएको पानी, यो फोहोर पानीलाई चाहिँ निकाल्नको लागि चाहिँ हामीले यहाँबाट यसरी गरेर यहाँ फ्लसिङ भनेको हुन्छ। उतानिर तपाईँ त्यो सुरुङ जस्तो एउटा देख्नुहुन्छ होला, पुलभन्दा पनि अलिकति उतापट्टि देख्नुहुन्छ होला होइन।
त्यो सुरुङ जस्तो।
यहाँ जमाएको जुन अघि मैले भनेको थिएँ नि, यहाँ पालोहरू जमाएको, फोहोर जमाउनुलाई राखेको भनेर, यहाँ त जमिसकेपछि नि त यो धेर हुन्छ नि त। बेला बेलामा हामीले चाहिँ के गर्छौँ भने त्यहाँबाट गेट राखेको हुन्छ, गेट निकालिदिएपछि पानी चाहिँ फेरि त्यहाँबाट फोहोर पानी चाहिँ यहीँ खोलामै आउँछ। फेरि त्यसलाई हामी काम सकिन्छ, 1-2 घन्टा गरेपछि फेरि लगाइदिन्छौँ, फेरि त्यस्तो प्रोसेस भइरहन्छ।
हाइट कति छ नदीदेखि माथि चाहिँ?
यो हाम्रो 123 मिटर छ।
सरलाई भन्नु पर्यो, के भन्नु चाहिँ?
के चाहिँ?
जाने विद्यार्थीहरू छन् अरे।
सानोलाई?
ठुलो ठुलो मान्छे।
होइन, नगर्ने, अर्कोचोटि हेरिहाल्छ नि।
आमामामा, सबै इन्जिनियर भएछ आज हाम्रो विद्यार्थी।
भविष्यका इन्जिनियरहरू।
इन्जिनियर चाहिँ हो।
इन्जिनियर
ए ल, हेर्दैछौँ।
प्रतिवेदन मागेर चाहिँ
त्यो सर त अहिलेको त्यो थियो नि, त्यो नक्साको फोटो खिच्नु है भरे पछि प्रतिवेदनमा सट्टा हाल्नुपर्छ।
होइन, खिचेको छ, खिचेको छ।
खोइ त अनि प्राविधिक मान्छे चाहिँ आउनु भएन।
हेलो, यो जुनियर इन्जिनियर्सहरू, हाम्रो जुनियर इन्जिनियर्सहरू यहाँ छ। यता हाम्रो विष्णु सर सिनियर इन्जिनियर भइसक्नु भएको छ। यता चन्द्र सर, यता हाम्रो म्याडम। यो हाम्रो जुनियर इन्जिनियर्सहरू आज पुल तर्दै। हात ल, हात ल, हात ल, गेट सेट। म चाहिँ यस्तै। अब मलाई जितिहाल्नु हुने भने तपाईँहरूले। सी is पवित्रा म्याडम आज साह्रै खुसी हुनुहुन्छ। यहाँ हाम्रो भविष्यको जुनियर इन्जिनियर्सहरू, यहाँ हाम्रो Khadka sir. Hello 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 hello, let's move ahead. यो डार्क होलमा हामी भित्र छिर्दैछौँ है। Okay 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 okay, come on. कति मिनट रेकर्डिङ हुन्छ पनि दामी भएछ त हो यो त। होइन, हामी कता गएको सन्देश मलाई त थाहा छैन त। अन्त कस्तो दामी देखेको हेर्नु यहाँ भिडियोमा। वाउ, त्यो सेल्फीवाला को हो? Hello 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 hello. Helmet चाहिँ दामी देखेको हो यहाँनिर। हजुर, होइन, यहीँभित्र अनि पुरै संसार छ त, अनि दुईवटा बाटो छ त। तिमीसित सर यो के हो यो? यो अब हामी लन्डन जाने हो कि उता बर्लिन जाने हो त? ल बर्लिन। विष्णु सर खै त विष्णु सर? होइन, हामी बर्लिन पुग्ने हो कि
हामी रामदुवाली बजार पुगिन्छौँ।
रामजाली बजार पुग्ने हो कता? ओहो, ल ल ल ल ल। है, यो त अनि भित्रै संसार रहेछ त सर। अनि
होइन सर, भित्र पनि कति क्यारे शीतल भएको यो।
त भित्रसित
म त त्यो
तिमी पनि जाऊ न, गइहाल, सबै जानु, तपाईँ पनि जानु। ल दिएको म पनि जान्छु अरे। सागर दादा ल देखो, म जान्छु।
मलाई चाहिँ नछोडाइ त।
ल हौ भन्यो भन्दिनँ।
छेक्नको लागि यो चाहिँ ट्र्यास फोहोर छेक्नको लागि राखेको हो। यस्तै माथि हेर्नुहोस् भने देख्नुहुन्छ अहिले तपाईँहरू।
सर, यो चाहिँ सेटलिङ बेसिन होइन सर?
यहाँ तल यो लगभग धेरै गहिरो छ यहाँनिर, धेरै गहिरो छ होइन।
तिमीसिन सर, लुक एरिया आप लोग इधर देखिए। यो से हजुर हजुर,
सेटलिङ बेसिनमा हेर्दैछौँ। यहाँबाट चाहिँ तल पावर हाउसमा यहाँ बालुवाहरू फ्लस गरेर सफा गरेर पावर हाउसमा पम्पिङ गरेर टर्बाइन घुमाउने काम हुँदो रहेछ।
अँ अँ अँ
यो अर्कै संसार जस्तो
ए, अहिले हामी कहाँ बर्लिनमा छौँ कि इङ्ल्यान्डमा छौँ कि कता छौँ त?
त्यस्तै लाग्दैछ, तर हाम्रो
अँ अँ अरे यी ए
मान्छेले नजानेको चाहिँ होइन।
मान्छेले नजानेको होइन, मान्छेले अनि विज्ञानले प्रकृतिलाई चुनौती दिएको थाहा छ नि तिमीहरूलाई। यो कस्तो दामी देखेको यो सुरुङभित्र नि। ओके।
झन् एक्लै हुनुपर्छ यहाँ त। सानो पऱ्यो भने यो
पुरै बच्छ, तर भित्र त शीतल हुँदो रहेछ नि होइन?
भित्र त शीतल हुन्छ नि, त्यो गर्मीको बेला शीतल हुन्छ होइन, फेरि जाडोको बेला पनि न्यानो हुन्छ।
हजुर हजुर। अँ
त्यो सुरुमा खन्दा हेर्नुपर्छ है, यस्तो त के त अँध्यारो अँध्यारो यो ओडारमा नि
अँ केही देखिँदैन होला होइन? अहिले त पुरा लाइट छ। लाइट पनि हामी आउँदा मात्रै खोलिदिनु भएको हो कि एनी टाइम हुन्छ?
होइन। लाइट त चौबिसै घन्टा, किन पुरा नेट चल्नुपर्छ क्या त्यहाँ, त्यसले चाहिँ उनीहरूले लेभल हेर्छ क्या, लेभल हेरेर रिपोर्ट गर्छ।
ए ए अँ अँ ए अँ अँ
त्यही भएर 24 घन्टा त्यो बत्ती गएन भने जेनेरेटर चलाइहाल्नु।
अँ अँ। अब यो यतापट्टि नि बाटो छ। यिनीहरू त यहीँ भुले जस्तो छ त पुरै। अब यो चाहिँ गेट हेर्ने सुरुङ। अँ त्यति नै हो। यो त हामी त अब निस्किँदैछौँ है।
कतातिर छ भनेदेखि
हजुर हजुर। अब हाम्रो एक्जिट सुरु भयो। ए यहीँ छौँ। हेलो, अब हाम्रो एक्जिट आउन लाग्यो है। Go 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 go. Hello hello hello. Vishnu sir,
हजुर एकदम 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 इन्ट्रेस्टिङ भने फ्यान्टास्टिक हुँदैछ सर, एकदम रमाइलो छ।
हाम्रो यात्रा कस्तो हुँदैछ त आज? हजुर। एकछिन है, एकछिन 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 एकछिन। यहाँ अब के हुन लाग्यो?
हेलो पवित्रा म्याडम, कहाँबाट निस्केर आउँदै हुनुहुन्छ?
हजुर, हामी यो हाइटो
भनेको त
अब यता भित्र हेर्दा उयो सुरुङ मार्गबाट हो।
सानो हाइटोको भित्र टनेलभित्र सुरुङ मार्गबाट हामी निस्केर आउँदैछौँ। सर, म त यो त के अरे कल्पना गर्न पनि सक्दिनँ, यो कति रमाइलो थियो भन्ने कुरा आज म
अब तपाईँ नि यता कहाँबाट निस्किनु भयो? अहिले बर्लिनबाट, जर्मनीको बर्लिनबाट निस्किनु भयो होइन?
त्यस्तै लागिरहेछ मलाई।
अब यता हेर्नुहोस् त, हाम्रो नेपाल। लु सबैजना आउने
मान्छेले नजानेको चाहिँ केही होइन रहेछ है साँच्ची भन्नु।
हो। सामनाले पनि दियो त एउटा कमेन्ट त। Thank you so much for your comment.
उता फर्केर हेरौँ न हौ एकचोटि।
हाम्रो सर म्याडमहरू कस्तो रह्यो त यहाँहरूको एक्सपिरियन्स?
हजुर हजुर, एकदम रमाइलो भयो।
सेटलिङ बेसिन विशेष गरेर होइन, त्यसको बारेमा भनिदिनु पर्यो।
एकदम विशेष सेटलिङ बेसिन भनेको चाहिँ अब एकदम गहिरो हुँदो रहेछ, चौडा हुँदो रहेछ। त्यहाँबाट चाहिँ पानीलाई चाहिँ एकदम शुद्ध बनाएर टनेलमा पठाइँदो रहेछ टर्बाइन घुमाउनलाई।
ए
जस अब एकदम रमाइलो भयो।
बालुवा चाहिँ फिल्टर गजबले गर्दो रहेछ होइन, शत्रु नै रहेछ।
बालुवा चाहिँ शत्रु नै रहेछ। हेलो।
छिटो आऊ।